निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले 25 वर्षे अनुमति पत्र 2086 भदौमा सकिने समय नजिकिँदै जाँदा कम्पनीको भविष्य मात्र होइन, नेपालको दूरसञ्चार क्षेत्रको स्थायित्व, डिजिटल अर्थतन्त्र र लगानी वातावरणबारे पनि बहस तीव्र बनेको छ। दूरसञ्चार ऐन 2053 अनुसार कुनै पनि दूरसञ्चार सेवाको अनुमति पत्र अधिकतम 25 वर्षसम्म रहने व्यवस्था छ। यही कानुनी व्यवस्थाका कारण एनसेलको आगामी अवस्था कस्तो हुने भन्ने प्रश्न उठिरहेको छ। तर यस विषयमा स्पष्ट निर्णयमा ढिलाइ हुँदा त्यसको असर एउटा कम्पनीमा मात्र सीमित नरही लाखौं सेवाग्राही, सरकारको राजस्व र समग्र डिजिटल अर्थतन्त्रमा पर्ने तर्क एनसेलले अघि सारेको छ। यसै सन्दर्भमा कम्पनीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्र बुझाउँदै कानुनी व्यवस्था, अनुमति पत्रको निरन्तरता र लगानी सुरक्षाबारे सरकारको स्पष्ट धारणा मागेको छ। कम्पनीको भनाइमा कानुनको व्याख्या र प्रशासनिक प्रक्रियामा अन्यल रहिरहे सेवा सञ्चालन, नयाँ लगानी तथा दीर्घकालीन योजना सबै प्रभावित हुन सक्छन्। एनसेलले दूरसञ्चार ऐनको दफा 33लाई उद्धृत गर्दै 25 वर्ष पूरा भएपछि सम्पूर्ण स्वामित्व सरकारमा जाने व्यवस्था नभएको दावी गरेको छ। कम्पनीको अनुसार सेवा सञ्चालनमा प्रयोग भएका निश्चित भौतिक सम्पत्ति सरकारको स्वामित्वमा जाने व्यवस्था भए पनि तिनको मूल्याङ्कन गरी सरकारले तोकेको मूल्य बुझाई पूर्ण अनुमति पत्र लिएर सेवा सञ्चालन गर्न सकिने कानुनी आधार विद्यमानमा छ। कानुनको तर्क छ, सेवा सञ्चालन निरन्तर रहे सरकारले कर, फ्रिक्वेन्सी शुल्क, दस्तुर तथा अन्य शीर्षकबाट नियमित राजस्व प्राप्त गरिरहनेछ। स्थापना भएदेखि हालसम्म करिब 3 खर्ब 75 अर्ब रुपियाँ राजस्वमा योगदान दिएको दावी गर्दै एनसेलले आफू मुलुकका प्रमुख करदाता मध्ये एक रहेको उल्लेख गरेको छ। एनसेलका अनुसार हाल करिब 1 करोड 40 लाख ग्राहक कम्पनीसँग आबद्ध छन्। यस्तो अवस्थामा सेवा सञ्चालनमा अवरोध आए दूरसञ्चार सेवा मात्र होइन, मोबाइल ब्याङ्किङ, डिजिटल भुक्तानी, ई-गभर्नेन्स, टेलिहेल्थ, अनलाइन शिक्षा तथा अन्य डिजिटल सेवामा समेत प्रत्यक्ष असर पर्न सक्छ। विशेष गरी दुर्गम क्षेत्रमा सञ्चार पहुँच प्रभावित हुने कम्पनीको भनाइ छ। कम्पनीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 1 लाख भन्दा बढी नेपालीको रोजगारी आफ्नो सञ्चालनसँग जोडिएको दावी गरेको छ। वितरक, खुद्रा विक्रेता, नेटवर्क निर्माण कम्पनी, प्राविधिक जनशक्ति र अन्य साझेदार व्यवसायमा समेत यसको प्रभाव पर्ने कम्पनीको विश्लेषण छ। एनसेलले सरकारसँग नीतिगत स्पष्टता भए 5G, data centre र कृत्रिम बौद्धिकता आधारित सेवामा ठूलो लगानी गर्न सकिने जनाएको छ। दूरसञ्चार पूर्वाधार दीर्घकालीन लगानीको क्षेत्र भएकोले नीतिगत अनिश्चितताले विश्वका लगानी निर्णयमा असर पर्ने कम्पनीको भनाइ छ। कम्पनीले नेपाली लगानी 50% भन्दा माथि पुर्याउने, सर्वसाधारणलाई सेयर जारी गर्ने तथा सार्वजनिक सेयरधनीको प्रतिनिधित्व सञ्चालक समितिमा सुनिश्चित गर्ने प्रस्ताव समेत अघि सारेको छ। बहुमत नेपाली स्वामित्व कायम भएपछि एक वर्षभित्र 5G सेवा सञ्चालन गर्ने प्रतिबद्धता पनि कम्पनीले जनाएको छ। एनसेलको भनाइमा समयमै कानुनी तथा नीतिगत निर्माण भए सेवा निरन्तरता, लगानी संरक्षण, रोजगारी, सरकारी राजस्व र डिजिटल नेपालको लक्ष्यलाई एकैसाथ अघि बढाउन सकिनेछ। अहिलेको बहस कुनै एक कम्पनीको अस्तित्व भन्दा पनि नेपालको दूरसञ्चार क्षेत्रको भविष्य, लगानी मैत्री वातावरण र डिजिटल अर्थतन्त्रको स्थायित्वसँग जोडिएको विषय भएको कम्पनीको निष्कर्ष छ।
दूरसञ्चार ऐनको दफा 25 मा के भनिएको छ भन्दा अनुमति पत्रको अवधि 25 वर्षको हुनेछ भन्ने व्यवस्था छ। अनि दफा 33 मा गएर के भन्छ भन्दा अनुमति पत्रको अवधि समाप्त भएपछि यदि विदेशी लगानीको कम्पनी रहेछ भने त्यसको स्वामित्व चाहिँ 50% भन्दा बढी भयो भने त्यो कम्पनीको घर, जग्गा, उपकरणहरू नेपाल सरकारको स्वामित्वमा जानेछ भन्ने व्यवस्था छ। त्यो स्वामित्वमा जानेका लागि नेपाल सरकारले मूल्याङ्कन समिति गठन गर्नेछ भनेको छ। मूल्याङ्कन गरेपछि यति मूल्य हो भनिसकेपछि एनसेलले फर्स्ट राइट टु रिजेक्ट गर्ने अथोरिटी राइट छ र त्यो एनसेलले किन्न सक्ने र एनसेलले किन्यो भने फेरि अर्को 25 वर्ष चल्न सक्ने कानुनी व्यवस्था विद्यमान छ। यदि किनेन भने मात्रै अनि तेस्रो पक्षमा गएर अक्सनको प्रोसेसबाट जाने अवस्था छ। तर अहिले के भयो गरियो भन्दाखेरि नवीकरण गर्दाकै अवस्थामा चाहिँ अनुमति पत्र 25 वर्ष पछाडिको अवस्थामा कुनै पनि सेयरहरू हस्तान्तरण गर्न नपाइने एउटा व्यवस्था गरिदियो।
जबकि सेवा प्रदायकलाई, कम्पनीलाई 25 वर्षसम्म आफ्नो सेयरहरू डाइल्युट गरेर नेपाली जनताको स्वामित्वमा 50% भन्दा बढी नेपाली जनता, व्यक्ति, संस्थाको स्वामित्वमा प्रदान गरेर अनि यो कम्पनीलाई अर्को कन्टिन्यू गर्ने एउटा अप्सन थियो। त्यो अप्सन चाहिँ नेपाल सरकारको 2080 फागुन 6 गतेको निर्णयले हामीलाई रोकिदियो। त्यो गैर कानुनी निर्णय थियो, त्यो कानुन विपरीतको निर्णय थियो। नेपाल सरकारलाई अनुरोध गऱ्यौँ कि तपाईँले गर्नुभएको सेयर हस्तान्तरण गर्न नपाउने निर्णय यो गलत छ, कानुन विपरीत छ। किनभने व्यक्तिको व्यक्तिगत सम्पत्ति हो नि त सेयर भनेको त। 25 वर्ष पछाडि यदि त्यो भ्यालुएसनको प्रोसेसमा जान्थ्यो र त्यस पछाडि खरिद गर्ने कुरा आफ्नो प्रोसेसमा हुन्थ्यो, तर 25 वर्ष अगाडि नै कुनै व्यक्तिको सेयरको सम्पत्ति खरिद बिक्री गर्ने नै रोक्ने कार्य चाहिँ त्यो गलत हो। तीमाथि यो त विदेशी लगानीको कम्पनी हो। विदेशी लगानीको कम्पनीलाई विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले प्रोटेक्ट गर्छ। त्यसले के भन्छ भने विदेशी लगानीको चाहिँ कुनै लगानी रहेछ भने त्यो राष्ट्रियकरणै गर्न पाइँदैन भन्छ। राष्ट्रियकरण गर्न पाइँदैन, राष्ट्रियकरण गर्दाको अवस्थामा पनि उचित क्षतिपूर्ति दिएर मात्रै गर्न पाइन्छ भन्ने व्यवस्था छ। तर नेपाल सरकारको गतिविधिहरू, हजुरहरूले निर्णयहरू सुनिराख्नु भएको छ। यो एनसेललाई चाहिँ नेपाल सरकारको स्वामित्वमा ल्याउने हो। स्वामित्वमा ल्याउने विद्यमान कानुनी व्यवस्था कहीँ पनि छैन। स्वामित्वमा ल्याउने प्रयोजन भनेको के हो त? भ्यालुएसन गरेर भ्यालुएसनको मूल्य भुक्तान गर्न लगाउने हो। स्वामित्व आउँदैन, सेयर कहिले पनि ट्रान्सफर हुने सक्ने कानुनी व्यवस्था छैन। तर नेपाल सरकार र केही व्यक्तिहरू यसको पछाडि लागेर के भनिरहेका छन् भन्दाखेरि स्वामित्व नै नेपाल सरकारको नाममा ल्याउने भन्ने व्यवस्था, जुन कानुनी रूपमा अहिलेको विद्यमान कानुनी संरचनाको रूपमा हेर्ने हो भने त्यो गैर कानुनी दाबी हो र त्यो कानुनी दाबी र त्यो निर्णयलाई हामीले पुनरावलोकन गरिदिनुहोस् भनेर नेपाल सरकारलाई हामीले एकपटक अनुरोध गरेका छौँ।